कुनै पनि सफ्टवेयर बिना र कुनै पनि झन्झट बिना तपाईले सिर्फ पावर पोइन्टको सहाराबाट मात्रै एकदमै राम्रो खालको गुणस्तरीय शैक्षणिक भिडियो बनाउन सक्नुहुनेछ र त्यसलाई युट्युबमा अपलोड गर्न पनि सक्नुहुनेछ। युट्युबमा देखिने धेरैजसो शैक्षणिक भिडियोहरू पावर पोइन्टमै तयार गरिन्छन्। भिडियो बनाउनका लागि पावर पोइन्ट एउटा सजिलो र प्रभावकारी माध्यम हो। पावर पोइन्ट मार्फत सजिलैसँग भिडियो कसरी बनाउने भन्ने सम्पूर्ण जानकारी आजको यो भिडियोमा रहनेछ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई जतिसक्दो सेयर पनि गर्नुहोला। नमस्कार, म हुँ सुखदेव पौडेल। तपाईलाई नेपाली बुक युटुब च्यानलमा हार्दिक स्वागत छ। यस च्यानलमा तपाईले कम्प्युटरका व्यावहारिक प्रयोग सम्बन्धी भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले च्यानल सब्स्क्राइब गरेर बेल आइकन दबाई नोटिफिकेसन अन गर्नुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। पावर पोइन्ट मार्फत भिडियो बनाउनको लागि एकदमै सजिलो रहेको छ। त्यसको लागि सबैभन्दा पहिला तपाईले कुन विषयवस्तुमा आधारित भिडियो बनाउन चाहनुहुन्छ, तपाईले विद्यार्थीलाई कुन विषय अथवा कुन पाठ्यवस्तु चाहिँ पढाएको भिडियो बनाएर चाहिँ विद्यार्थी समक्ष पुर्याउनु पर्नेछ, त्यो पाठ्यवस्तु चाहिँ सुरुमा तपाईले सोच्नुपर्ने हुन्छ। र पाठ्यवस्तु सोचिसकेपछि तपाई चाहिँ आफ्नो जुन कम्प्युटर स्क्रिन छ यता छेउपट्टि जुन स्टार्ट बटन छ यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला र यहाँबाट पावर पोइन्ट खोज्नुहोला। मेरो चाहिँ यहाँनिर माइक्रोसफ्ट पावर पोइन्ट छ, यसलाई चाहिँ म ओपन गर्छु। आफ्नो माइक्रोसफ्ट पावर पोइन्टलाई चाहिँ तपाईले ओपन गर्नुहोला। ओपन गरिसकेपछि सुरुमा तपाईले चाहिँ यहाँनिर चाहिँ डिजाइन लेखेको एउटा ट्याब छ, यसमा जानुहोला र यहाँ चाहिँ पेज सेटअप भन्ने छ, यसमा जानुहोला। यहाँनिरबाट तपाईले एउटा बक्स आएको छ, यहाँबाट तपाईले यो अन स्क्रिन सो 16:9 हो, यसलाई चाहिँ तपाईले क्लिक गर्नुहोला, यसलाई चुज गर्नुहोला र यहाँबाट तपाईले ओके गर्नुहोला। ओके गरेपछि यो जुन स्लाइडको साइज छ यो साइज चाहिँ ठुलो भएको छ र यसलाई चाहिँ तपाईले यहाँनिरबाट यसरी सेलेक्ट गरेर यो जुन लेआउट छ यसलाई चाहिँ ब्ल्याङ्क गराउन सक्नुहुनेछ। र यति गरिसकेपछि अब तपाईले चाहिँ जुन विषयवस्तु चाहिँ के पढाउन चाहनुहुन्छ त्यसको लागि टपिक चाहिँ तपाईले यहाँ लेख्न सक्नुहुनेछ। इन्सर्ट ट्याबमा जानुहोला। इन्सर्ट ट्याबमा गएर चाहिँ टेक्स्ट बक्समा जानुहोला र यहाँ गएर चाहिँ म एउटा चाहिँ टेक्स्ट बक्स बनाउँछु र यसलाई चाहिँ म नेपालीमा लेख्न चाहन्छु, त्यो भएर यहाँबाट चाहिँ म नेपाली फन्ट चुज गर्छु। र म चाहिँ यहाँनिर उपसर्ग र प्रत्ययद्वारा शब्द निर्माण यो नेपाली विषयको लागि बनाउन खोजिरहेको छु। तपाईले चाहिँ कुनै पनि आफूले पढाउने जुनसुकै विषय किन नहोस् त्यो विषयको चाहिँ टपिक, त्यो विषयको पाठ्यवस्तु चाहिँ तपाईले यहाँनिर लेख्न सक्नुहुनेछ। म चाहिँ उदाहरणको लागि यहाँनिर नेपाली विषयको एउटा चाहिँ पाठ्यवस्तु यहाँ लेख्छु र म चाहिँ यहाँनिर मैले पढाउने जुन पाठ्यवस्तु छ यो चाहिँ यहाँनिर लेखेको छु र यसलाई मैले चाहिँ थोरै डिजाइन दिन सक्छु। र यो गरिसकेपछि अब तपाईले चाहिँ यो उपसर्ग र प्रत्यय, मानौँ मैले चाहिँ यहाँनिर नेपाली विषयको शीर्षक राखेको हुनाले उपसर्ग र प्रत्ययद्वारा शब्द निर्माण प्रक्रिया अथवा यो विषय तपाईले राखेको जुन पाठ्यवस्तु छ यो पाठ्यवस्तु चाहिँ तपाईको कहाँनिर छ, यो पढाइएको जुन पाठ छ त्यो पाठ चाहिँ विशेषतः पाठ्यपुस्तकमै हुने गर्दछ। र तपाईले चाहिँ PDF file जुन चाहिँ CDC लाइब्रेरीमा पाइन्छ, आफ्नो विषयको जुनसुकै विषयको PDF file चाहिँ तपाईले CDC लाइब्रेरीमा प्राप्त गर्न सक्नुहुनेछ। मैले नेपाली विषयसँग सम्बन्धित जुन पाठ्यपुस्तक छ नेपालीको त्योसँग सम्बन्धित एउटा चाहिँ यो जुन PDF file छ नेपाली किताब कक्षा 10 भन्ने जुन छ यो PDF फाइलमा चाहिँ म यहाँनिर डाउनलोड गरेर राखेको थिएँ। तपाईले पनि CDC लाइब्रेरीमा गएर यसलाई चाहिँ आफ्नो जुन विषय हो त्यही विषयको चाहिँ जुन यो PDF file चाहिँ यहाँनिर डाउनलोड गरेर यसरी ल्याउन सक्नुहुनेछ। र यो गरिसकेपछि तपाईले यो जुन पावर पोइन्टमा चाहिँ यसरी विषयवस्तु लेखिसकेपछि तपाईले पावर पोइन्टलाई मिनिमाइज गर्नुहोला। मिनिमाइज गरेर तपाईले चाहिँ जुन पाठ्यपुस्तक छ अथवा जुनसुकै तपाईको नोट छ, जुनसुकै पिक्चरमा छ अथवा चाहिँ फोटोको रूपमा रहेको अथवा PDF फाइलको रूपमा रहेको अथवा जेको रूपमा रहेको किन नहोस् त्यसलाई चाहिँ तपाईले यहाँनिर यसरी ओपन गर्नुहोला। जस्तो म चाहिँ यहाँनिर ओपन गरेको छु, कक्षा 10 को नेपाली जुन ओपन गरेको छु। अब मैले जुन पढाउनु पर्ने विषय जुन विषयवस्तु छ त्यो विषयवस्तु चाहिँ यो पुस्तकको कहाँनिर छ त त्यो मैले खोज्नुपर्नेछ। जस्तो चाहिँ यो चाहिँ मेरो चाहिँ 77 नम्बर पेजमा यहाँनिर देख्न सक्नुहुनेछ। यो व्याकरण जुन उपसर्ग र प्रत्ययद्वारा चाहिँ शब्द निर्माण प्रक्रियाको जुन पाठ्यवस्तु छ त्यो पाठ्यवस्तुसँग मिल्दो चाहिँ अभ्यास यहाँनिर रहेको छ, व्याकरण अभ्यास। अब मैले चाहिँ यही कुरा चाहिँ त्यो पावर पोइन्टमा लगेर राख्नुपर्नेछ। त्यसको लागि चाहिँ तपाईँले यो ओपन गरेर यत्तिकै छोड्नुहोला, यसलाई मिनिमाइज नगर्नुहोला। अब चाहिँ तपाईँ मिनिमाइज नगरिकन तपाईँ चाहिँ पावर पोइन्टमा आउनुहोला। पावर पोइन्टलाई चाहिँ अघि हामीले मिनिमाइज गरेको पावर पोइन्टलाई चाहिँ म्याक्सिमाइज गर्नुहोला। र अब तपाईँले चाहिँ यहाँनिर इन्सर्टमा जानुहोला। इन्सर्टमा गएर यहाँनिर चाहिँ स्क्रिनसट भन्ने चाहिँ एउटा अप्सन रहेको छ। यो स्क्रिनसटमा चाहिँ तपाईले क्लिक गर्नुहोला। यो पावर पोइन्ट भन्दा पछाडिपट्टि हामीले जे कुरा ओपन गरिरहेका छौँ त्यसको स्क्रिनसट यहाँनिर देखिने गर्दछ। जस्तो यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो स्क्रिनसट यहाँनिर देखिरहेको छ। यसलाई मैले क्लिक गरिदिएँ भने हाम्रो चाहिँ जुन यो पावर पोइन्ट भन्दा पछाडिपट्टि जुन PDF file अथवा फोटो अथवा जेसुकै होस् जे ओपन गरिएको छ त्यसलाई चाहिँ यसले स्क्रिनसट गर्ने गर्दछ। हाम्रो चाहिँ त्यो PDF file चाहिँ नेपाली विषयको PDF file open थियो, त्यो कारणले गर्दा त्यसैको स्क्रिनसट चाहिँ यहाँनिर गरेको छ। यो गरिसकेपछि तपाईँ चाहिँ यो फर्म्याट ट्याबको यतापट्टि चाहिँ यहाँनिर क्रप भन्ने चाहिँ रहेको छ, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यस्ता छेउछेउमा चाहिँ यस्ता खालका चाहिँ सिग्नलहरू आएका छन्। यसैमा कर्नरमा लानुहोला। कर्नरमा लगेपछि यस्तो खालको सिग्नल आउँछ। यही बेलामा चाहिँ तपाईँले यसरी कहाँनिरको भाग तपाईँलाई चाहिएको छ त्यो भाग चाहिँ यसरी तपाईँले यहाँबाट चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ माउसको सहायताले। र यतापट्टि छेउमा पनि लानुहोला र यसरी यहाँनिर कहाँनिरसम्म चाहिएको छ तपाईँलाई त्यति चुज गर्न सक्नुहुनेछ। अब यहाँबाट पनि तपाईँले यसरी यसरी बढाउन सक्नुहुनेछ, यतापट्टि पनि दायाँ बायाँ, यतापट्टि यो जुन छ यसको पनि यताउति गराउन सक्नुहुनेछ। तपाईँलाई जति भाग चाहिएको छ त्यति भागलाई मात्रै यसरी सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तपाईँ यहाँनिर क्रप लेखेको जुन छ यसैमा गएर तपाईँले क्लिक गरिदिनु भयो भने देख्न सक्नुहुनेछ त्यो जुन पाठ्यपुस्तकको चाहिँ त्यो जुन भाग थियो त्यो भाग चाहिँ यहाँनिर आइसकेको छ। यो आइसकेपछि यसरी चाहिँ यहाँनिर बसेको छ। यसरी बसिसकेपछि अब तपाईँले चाहिँ यहाँनिर अरू केही लेख्न चाहनुहुन्छ भने यहाँनिर चाहिँ फेरि तपाईँले टेक्स्ट बक्स ल्याएर चाहिँ फेरि यहाँनिर लेख्न पनि सक्नुहुनेछ। म अहिले यत्तिकै राखिदिन्छु यो स्लाइडलाई। तपाईँले यो स्लाइडमा के के कुराहरू राख्न चाहनुहुन्छ त्यो सबै कुराहरू चाहिँ यहाँ राख्न सक्नुहुनेछ। र अब चाहिँ म अर्को स्लाइड लिन चाहन्छु। अर्को स्लाइडको लागि तपाईँ यो यहाँनिर जुन छ यो स्लाइडमा जानुहोला र यसरी चाहिँ राइट क्लिक गर्नुहोला। यहाँबाट चाहिँ न्यू स्लाइड गर्नुहोला। अर्को स्लाइड आएको छ र यसलाई पनि म यसरी सिलेक्ट गर्छु र यसलाई यी दुईटालाई चाहिँ डिलिट गरिदिन्छु। डिलिट गरिदिइसकेपछि अब चाहिँ फेरि म यहाँनिर यो पाठ्यपुस्तककै जुन त्योभन्दा जुन यो पाठ्यवस्तु छ यो पाठ्यवस्तुभन्दा तलको जुन भाग छ त्यो तलको भागलाई पनि म यहाँनिर ल्याएर राख्न चाहन्छु। त्यसको लागि म यसलाई मिनिमाइज गर्छु र यहाँदेखि तल जुन यो छ यो भाग, यो 4 र 5 को अभ्यास छ, यो अभ्यासलाई पनि म यहाँनिर ल्याउन चाहन्छु। त्यो भएर म यसलाई चाहिँ यसरी राखेको छु यहाँनिर देखाएर। अब चाहिँ म पावर पोइन्टमा जान्छु। पावर पोइन्टमा गएर चाहिँ अब यही इन्सर्ट ट्याबमा जानु होला। इन्सर्ट ट्याबमा गएर स्क्रिनसटमा जानु होला। स्क्रिनसटमा गएर चाहिँ यहाँनिर जुन पिक्चर देखिरहेको छ यसैलाई तपाईँले क्लिक गरिदिनु भयो भने त्यो यहाँनिर आएको छ। र अब तपाईँ क्रप, यतापट्टि क्रप आएको छ, यसमा जानु होला। यसमा गएर तपाईँले अहिलेको जस्तै यसलाई पनि यसरी समातेर लिएर आएर तपाईलाई कहाँसम्मको भाग चाहिन्छ त्योसम्मको भाग चाहिँ यसरी सिलेक्ट गर्नुहोला। जस्तो मलाई यो 5 सम्मको चाहिएको छ, त्यो कारणले गर्दा यति मैले सिलेक्ट गरेको छु र यहाँबाट मैले क्रप गरिदिएको छु। क्रप गरिदिइसकेपछि यो यहाँनिर यसरी आएको छ। यसलाई ठुलो बनाउन चाहनुहुन्छ भने यो कर्नरमा गएर यसरी समातेर यसलाई चाहिँ यसरी ठुलो बनाउन सक्नुहुनेछ। अब यो गरिसकेपछि म अब अर्को एउटा अन्तिम स्लाइड लिन चाहन्छु। त्यसको लागि म यहाँ गएर चाहिँ राइट क्लिक गरेर न्यू स्लाइड गर्छु। न्यू स्लाइड गरेर अब म यिनलाई पनि यहाँबाट यसरी चाहिँ फालिदिन्छु, डिलिट गर्छु। म एउटा टेक्स्ट बक्स ल्याउँछु। टेक्स्ट बक्स ल्याउँछु। टेक्स्ट बक्स ल्याएर चाहिँ यहाँनिर प्रश्न नम्बर 6 र त्यसको उत्तर लेखन प्रक्रिया, उत्तर लेखन तरिका भनेर म यहाँनिर लेख्छु। मैले यहाँनिर चाहिँ प्रश्न नम्बर 6 र त्यसको उत्तर लेखन तरिका भनेर लेखेको छु। यसलाई पनि म रातो कलर दिन्छु र यहाँ गएर म यसलाई चाहिँ सेन्टर गरिदिन्छु। अलाइन चाहिँ सेन्टर गरेको छु र यसरी यो म चाहिँ यसरी बिचमा राख्छु। यसलाई म बिचमा राख्छु। अब मैले यहाँ के राखिदिनु पर्ने छ भन्दाखेरि प्रश्न नम्बर 6 को क मा कस्तो प्रश्न आउँछ र त्यसको उत्तर लेख्ने तरिका चाहिँ कस्तो हुन्छ भन्ने कुरा दुईवटा पिक्चरहरू चाहिँ म यहाँनिर राख्न चाहन्छु। यो पनि मैले रेडी पारेर राखेको छु। जस्तो इन्सर्ट ट्याबमा जान्छु म, यहाँबाट पिक्चरमा जान्छु। पिक्चरमा गएर डेस्कटपमा मैले चाहिँ यहाँनिर डेस्कटपमा एउटा यहाँनिर चाहिँ न्यू फोल्डरभित्र प्रश्न नम्बर 6 को चाहिँ एउटा प्रश्न चाहिँ म यहाँनिर राख्छु। त्यो भएर यहाँनिर मैले फोटोको रूपमा फोटो खिचेर यो जुन प्रश्नपत्र छ प्रश्नपत्रको फोटो खिचेर राखेको छु। यसलाई म यहाँबाट इन्सर्ट गर्छु। इन्सर्ट गरेर अब यहाँनिर प्रश्न नम्बर 6 यहाँ तलपट्टि छ, यसलाई पनि म यहाँनिर गएर क्रप गर्छु। क्रप गरेर चाहिँ यहाँनिर यो यसरी लिएर गएर म यसलाई चाहिँ प्रश्न नम्बर 6 लाई यसरी लिएर आएर यहाँनिर ठ्याक्क जति चाहिन्छ त्यति भाग मात्रै मैले यहाँनिर सेलेक्ट गर्छु। अरू चाहिँ मैले सेलेक्ट गर्दिनँ, यति मात्रै भाग सेलेक्ट गरेको छु। र अब म यहाँनिर क्रपमा गएर क्रप गरिदिन्छु र यो जुन जति मलाई चाहिएको त्यति भाग मात्रै यहाँनिर आएको छ, यसरी चाहिँ यहाँनिर आएको छ। यसलाई म यति राखिदिन्छु। अब यसको लेखन तरिकाको लागि फेरि मैले अर्को फोटो खिचेर राखेको छु, त्यसको लागि पनि म इन्सर्टमा जान्छु, पिक्चरमा जान्छु। पिक्चरमा गएर चाहिँ यहाँनिर एन्सर लेखेर राखेको चाहिँ एउटा फाइल छ, यसमा गएर म चाहिँ यहाँनिर इन्सर्ट गर्छु। अब जुन प्रश्न नम्बर 6 को उत्तर छ यो यहाँनिर लेखिएको छ, यसलाई पनि म यहाँनिर क्रप गर्छु र मलाई चाहिएको भाग मात्रै यहाँबाट काट्छु। यसरी जान्छु, यहाँबाट चाहिँ म यति चाहिएको छ मलाई, यति मात्रै काट्छु र यो माथिको भागलाई पनि म सानो गराउँछु। सानो गराइसकेपछि अब यति गरेर म यहाँबाट चाहिँ क्रप गर्छु। क्रप गरिसकेपछि यो यहाँनिर आएको छ, यसलाई म अलिकति ठुलो गराउन पनि सक्छु यसरी तानेर। र यो यहाँनिर तिनवटा, यहाँ तपाईँले आफ्नो तरिकाले जे जे कुराहरू पढाउन चाहनुहुन्छ त्यो सबै कुराहरू तपाईँले यहाँनिर लेख्न पनि सक्नुहुन्छ। यस्तै तस्बिरहरू ल्याएर राख्न पनि सक्नुहुन्छ, पिक्चरहरू ल्याएर राख्न पनि सक्नुहुन्छ, पिडिएफ फाइलबाट चाहिँ यसरी क्रप गरेर ल्याएर पाठ्यपुस्तक नै ल्याएर यसरी क्रप गरेर राख्न पनि सक्नुहुनेछ, इन्सर्ट गर्न पनि सक्नुहुन्छ। तिनवटा स्लाइडहरू राखेको छु मैले यहाँनिर। उपसर्ग र प्रत्ययद्वारा शब्द निर्माण प्रक्रिया प्रश्न नम्बर 6 सँग सम्बन्धित भनेको छु। यो पाठ्यपुस्तकमा जुन जहाँनिर यो यसको बारेमा चर्चा गरिएको छ त्यो अभ्यास नै मैले यहाँनिर चाहिँ दुईवटा स्लाइडमा यसरी अभ्यास नै राखेको छु। अभ्यास पूर्ण हुन्छ र त्यसको चाहिँ उत्तर लेखन चाहिँ कसरी गर्ने भन्ने सन्दर्भको कुरो चाहिँ यहाँनिर राखेर यो मैले एउटा प्रश्नलाई पूर्णता दिन खोजेको छु। र अब चाहिँ के छ भन्दाखेरि यो स्लाइड त बनाइयो, स्लाइड बनाइसकेपछि अब यसलाई भिडियोको रूपमा चाहिँ बनाउनु पर्नेछ। भिडियोको रूपमा बनाउनको लागि विभिन्न सफ्टवेयरहरू हुन्छन्, तर ती सफ्टवेयरहरू एकदमै झन्झटिला हुन्छन्, सुरुमा नजानेको लागि चाहिँ एकदमै झन्झटिला हुन्छन्। यो पावर पोइन्टमै रेकर्ड गर्न सकिने एउटा अप्सन रहेको छ। पावर पोइन्टमा तपाईँले रेकर्ड गर्न सक्नुहुनेछ। यो जुन जति पनि स्लाइडहरू छन् ती स्लाइडहरूलाई चाहिँ यहीँनिर तपाईँले व्याख्यान गरेर यसैलाई रेकर्ड गर्न सक्नुहुन्छ र भिडियोको रूपमा त्यसलाई प्रकाशित गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँ स्लाइड सो भन्ने चाहिँ ट्याब छ, यो ट्याबमा चाहिँ तपाईँ जानुहोला। यो ट्याबमा गएर चाहिँ तपाईँ यहाँनिर रेकर्ड स्लाइड सो भन्ने एउटा अप्सन रहेको छ। रेकर्ड स्लाइड सो भन्ने एउटा अप्सन रहेको छ। यसमा क्लिक गर्नु भने यहाँनिर दुईवटा स्लाइड, दुईवटा अप्सनहरू रहेका छन्। यो रेकर्ड सुरुबाट रेकर्ड गर्न सुरु गर्ने कि सुरुको स्लाइडबाट, र जहाँनिर यो अहिले क्लिक भइरहेको छ त्यहाँबाट सिलेक्ट गर्ने, त्यहाँबाट रेकर्ड गर्न सुरु गर्ने भनेर दुईवटा अप्सन रहेको छ। हाम्रो चाहिँ स्टार्ट रेकर्डिङ फ्रम बिगिनिङ, हाम्रो चाहिँ सुरुबाट चाहिँ स्टार्ट गर्नुपर्ने भएको हुनाले यो चाहिँ स्टार्ट रेकर्डिङ फ्रम बिगिनिङलाई चाहिँ म यहाँनिर चुज गर्छु। यसलाई चाहिँ तपाईँले क्लिक गर्नुहोला। यसलाई क्लिक गरेपछि यहाँनिर बक्स आएको छ, केही गर्नु पर्दैन। यो बक्समा चाहिँ सिर्फ तपाईँले स्टार्ट रेकर्डिङ गरिदिनु होला। स्टार्ट रेकर्डिङ गरिसकेपछि अब तपाईँले चाहिँ यहाँनिर जे जे कुराहरू बोल्नुहुन्छ ती सबै कुराहरू चाहिँ यहाँनिर रेकर्ड हुन्छन्। तपाईँले जे जे कुराहरू चाहिँ बोल्नुहुन्छ ती सबै कुराहरू चाहिँ यहाँनिर रेकर्ड हुन्छन्। तपाईँले यिनलाई चाहिँ तपाईँले मजाले पढाउन पाउनुहुनेछ। यो विद्यार्थीहरूलाई यीसँग सम्बन्धित हरेक कुराहरू चाहिँ तपाईँले यहाँनिर बुझाउँदै पढाउँदै गराउन सक्नुहुनेछ। उपसर्ग भनेको के हो, प्रत्यय भनेको के हो, प्रत्यय आधार पद भनेको के हो, व्युत्पन्न शब्द कसरी निर्माण हुन्छन्, अब चाहिँ यस्तै तरिकाले चाहिँ उपसर्गबाट शब्द निर्माण कसरी गर्न सकिन्छ, उपसर्ग कतिवटा हुन्छन्, के के हुन्छन्, यी सबै कुराहरू तपाईँले एक एक गरेर यहाँनिर चर्चा गरिरहनु भएको छ भने त्यो रेकर्ड हुँदै गइरहेको हुन्छ। त्यसको लागि तपाईँ चाहिँ यदि तपाईसँग ल्यापटप छ भने तपाईलाई माइक्रोफोनको पनि आवश्यकता पर्दैन, तर तपाईसँग कम्प्युटर छ भने चाहिँ तपाईलाई माइक्रोफोनको आवश्यकता पर्न सक्छ, माइकको आवश्यकता पर्न सक्छ अथवा हेडफोन भए पनि हुन्छ। तर ल्यापटपमा चाहिँ चाहिँदैन। ल्यापटपमा चाहिँ जस्तो यही ल्यापटपले नै आफै यहाँनिर रेकर्ड गरिरहेको हुन्छ, ल्यापटपमा स्वतः अटोमेटिकली माइक हुने गर्दछ। र यसरी तपाईँले यसलाई पढाउनु भयो, यसलाई पढाइसकेपछि अर्को स्लाइड सार्नुहोस्, यो स्लाइडलाई पनि तपाईँले यसरी पढाउनुहोस्, यहाँनिर कहाँ कहाँ के के छ यो सबै रेकर्ड गर्नुहोस्। तपाईँले रेकर्ड गरिसकेपछि अर्को स्लाइडमा जानुहोस्, अर्को स्लाइडमा गएर यो स्लाइडमा पनि तपाईँले के के भन्न चाहनुहुन्छ ती सबै कुराहरू माउसले देखाउँदै तपाईँले चाहिँ यहाँनिर पुरै वर्णन गर्नुहोस्। पुरै वर्णन गरिसकेपछि सबै भ्याइसकेपछि तपाईँले चाहिँ किबोर्डमा स्केप एउटा चाहिँ बटन हुन्छ, स्केप लेखेको छेउतिर हुन्छ, त्यो स्केप लेखेको बटनलाई चाहिँ तपाईँले दबाइदिनु होला। त्यसलाई दबाइदिइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले रेकर्ड गरेका स्लाइडहरूको समरी चाहिँ यहाँनिर देखिन्छ। जस्तै पहिलो स्लाइडमा चाहिँ एक मिनट 4 सेकेन्ड रेकर्ड भएछ, दोस्रो स्लाइडमा चाहिँ 7 सेकेन्ड रेकर्ड भएछ र तेस्रो स्लाइडमा चाहिँ 16 सेकेन्ड रेकर्ड भएछ। अब मानौँ तपाईँको चाहिँ यो दोस्रो अरू पहिलो स्लाइड त तपाईँले राम्रै रेकर्ड गर्नुभयो, तर दोस्रो स्लाइडमा चाहिँ तपाईँको कुराहरू बिग्रियो, दोस्रो स्लाइड चाहिँ तपाईँलाई भने जस्तो चित्त बुझेन, दोस्रो स्लाइडमा जुन वर्णन गर्नुभएको थियो त्यो वर्णन गरेको तरिका चाहिँ तपाईँलाई चित्त बुझेन भने अब तपाईँ चाहिँ यो दोस्रो स्लाइडमा क्लिक गर्नुहोला। क्लिक गरेर चाहिँ तपाईँले यहाँनिर अहिले 7 सेकेन्ड रेकर्ड भइरहेको छ, यो तपाईँलाई चित्त परिरहेको छैन भने तपाईँ चाहिँ फेरि यहाँनिर चाहिँ रेकर्ड स्लाइड सोमा चाहिँ जानुहोला। अहिले चाहिँ तपाईँले स्टार्ट रेकर्डिङ फ्रम करेन्ट स्लाइडलाई चाहिँ चुज गर्नुहोला। यसलाई चुज गरेर अब यहाँबाट ओके गरिदिनुहोस् र यहाँनिर अघिको कुरा, अघि तपाईँले जे जे कुराहरू चाहिँ गर्नुभएको थियो ती कुराहरू चाहिँ रिप्लेस हुन्छन्। अहिले जे जे कुराहरू रेकर्ड गर्नुहुन्छ तिनै कुराहरू मात्रै रेकर्ड हुन्छन्, पहिलाका रेकर्ड गरेको त्यो जान्छ। अब तपाईँले सच्याएर रेकर्ड गर्नुहोस् र फेरि स्केप गर्नुहोस्। र अघि 7 सेकेन्ड चाहिँ रेकर्ड भएको थियो, अहिलेको चाहिँ हामीले सच्याएपछि चाहिँ 15 सेकेन्ड चाहिँ यसमा रेकर्ड गऱ्यौँ। अहिले जुन पहिलाको बिग्रेको थियो त्यो बिग्रेको चाहिँ गइसक्यो। अब यतातिर चाहिँ यसमा 16 सेकेन्ड छ, यसमा पनि तपाईँले रेकर्ड चाहिँ बिग्रेको छ भने यसलाई पनि तपाईँले मजाले चाहिँ यसलाई पनि एडिट गर्न सक्नुहुन्छ। कुन स्लाइडको चित्त परिरहेको छैन त्यो चाहिँ तपाईँले यहाँबाट स्लाइड सो गर्दै हेर्दै गर्न सक्नुहुनेछ। जस्तो यो म चाहिँ यो तेस्रो स्लाइड कस्तो भएछ भनेर हेर्न चाहन्छु। तेस्रो स्लाइडको रेकर्डिङ ठिक भयो कि भएन भनेर हेर्नको लागि मानौँ, त्यसको लागि चाहिँ फर्म करेन्ट यसमा तेस्रो स्लाइडमा क्लिक गर्नुहोला, फर्म करेन्ट स्लाइडमा चाहिँ क्लिक गर्नुहोला।
अर्को स्लाइडमा जानुहोस्, अर्को स्लाइडमा गएर यो स्लाइडमा पनि तपाईँले के के भन्न चाहनुहुन्छ ती सबै कुराहरू माउसले देखाउँदै।
ल मैले चाहिँ यहाँनिर जे जे कुराहरू बोलिरहेको थिएँ त्यो यहाँनिर आएको छ। यदि तपाईँलाई कुनै स्लाइड चाहिँ चित्त परेन, तपाईँका यस्ता धेरै स्लाइडहरू हुन सक्छन्, जुन स्लाइडमा बोलेका कुरा तपाईँलाई चित्त परेन त्यो स्लाइडलाई चाहिँ तपाईँले फेरि यहाँनिर रेकर्ड स्लाइड सोमा यहाँनिर दुईवटा अप्सनहरू रहेका छन्। दुईवटा अप्सन, यो स्टार्ट रेकर्डिङ फ्रम बिगिनिङले चाहिँ सुरुबाट रेकर्ड गर्न सुरु गर्छ भने स्टार्ट रेकर्डिङ फ्रम करेन्ट स्लाइडले चाहिँ जुन स्लाइडमा चाहिँ तपाईँको रेकर्ड गर्न चाहनुहुन्छ त्यही स्लाइडमा चाहिँ तपाईँको रेकर्ड हुन्छ। यो दुईवटा अप्सनलाई चाहिँ तपाईँले विशेष ख्याल गर्नुहोला। विशेष ख्याल गरिसकेपछि अब तपाईँले पहिलाको जस्तै नर्मल भ्यूमा आउनको लागि यहाँ तलपट्टि आउनुहोला। यहाँ चाहिँ एउटा अप्सन रहेको छ नर्मल भ्यू। यो नर्मल भ्यूमा क्लिक गर्नुभयो भने तपाईँको जुन पहिला देखिने स्लाइड छ त्यही तरिकाले चाहिँ यहाँनिर देखिन सुरु गर्छ। अब यहाँनिर हाम्रो रेकर्ड भइसकेको छ। कसरी थाहा हुन्छ भन्दाखेरि यहाँ देख्न सक्नुहुनेछ, यहाँ चाहिँ एउटा सिग्नल आएको छ भोइसको। यी प्रत्येक रेकर्ड भइसकेका छन्। यहाँनिर भोइसको सिग्नल चाहिँ आइसकेको छ। हाम्रो भोइसहरू यहाँ रेकर्ड भएको छ। यो देखिएको यो जुन छ यो पनि स्क्रिन रेकर्ड पनि भइसकेको छ। अब तपाईँले के गर्न सक्नुहुनेछ, यसलाई चाहिँ भिडियोको रूपमा प्रकाशन गर्नको लागि तपाईँ यहाँनिर फाइल लेखेको छ। यो चाहिँ 2010 देखि माथिको भर्सनमा मात्रै उपलब्ध छ। 2007 को भर्सनमा चाहिँ तपाईँले यो सुविधा प्राप्त गर्न सक्नुहुँदैन र तपाईँले 2007 देखि माथिका कुनै पनि 2010 देखि माथिका कुनै पनि भर्सन छन् भने ती सबै भर्सनमा चाहिँ तपाईँले यो गर्न सक्नुहुनेछ। तपाईँ यति गरिसकेपछि फाइलमा जानुहोला। फाइलमा गएर सेभ एन्ड सेन्ड भन्ने चाहिँ यहाँनिर एउटा अप्सन रहेको छ। यो अप्सनमा तपाईँले क्लिक गर्नुहोला। क्लिक गरेपछि क्रिएट ए भिडियो भन्ने यहाँनिर अप्सन रहेको छ। क्रिएट अ भिडियो भन्ने चाहिँ एउटा अप्सन रहेको छ। यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर क्रिएट भिडियो भन्ने चाहिँ यहाँनिर एउटा अप्सन रहेको छ। फेरि अर्को यो अप्सनमा पनि तपाईँले क्लिक गर्नुहोला। अब क्लिक गर्दा बित्तिकै यो चाहिँ जुन भिडियो बनाउनुहुन्छ त्यो भिडियोको चाहिँ नाम के दिन चाहनुहुन्छ त्यो नाम चाहिँ तपाईँले यहाँनिर टाइप गर्न सक्नुहुनेछ। म चाहिँ पिपिटी भिड भनेर भिडियो पिपिटी भिडियो भनेर चाहिँ म यसको चाहिँ नाम दिन्छु। पिपिटी भिडियो भनेर नाम दिन्छु। यसलाई चाहिँ म यहाँनिर डेस्कटपमा चुज गर्छु। लोकेसन चाहिँ यो सेभ गर्ने लोकेसन चाहिँ मैले डेस्कटप चुज गरेको छु। डेस्कटपमा मैले पिपिटी भिडियो भनेर चाहिँ सेभ गरेको छु यसलाई र यहाँबाट चाहिँ म सेभमा ओके गर्छु। ओके गरिसकेपछि अब यहाँनिर देख्न सक्नुहुनेछ यहाँ चाहिँ क्रिएटिङ भिडियो पिपिटी भिडियो, यो पिपिटी भिडियो फोल्डरमा चाहिँ फाइल बनेर चाहिँ यो क्रिएट हुँदैछ। यो भिडियो चाहिँ यहाँनिर चाहिँ लोडिङ भइरहेको जुन चाहिँ यो छ। तपाईँका स्लाइडहरू अलि धेरै छन् भने अलिकति लोडिङ हुन चाहिँ थोरै टाइम लिन सक्छ, तर त्यति धेरै टाइम चाहिँ यसलाई लाग्दैन। तपाईँका चाहिँ 10-15 वटा स्लाइडहरू छन् भने अलिकति टाइम लिन सक्छ, नत्र सामान्यतः यो अलिकति बेर कुर्नुभयो भने, थोरै बेर कुर्नुभयो भने यो भिडियो चाहिँ एकदम रेडी हुन्छ। त्यो भएर एकछिन चाहिँ यसलाई कुर्नुपर्ने हुन्छ। यहाँनिर भिडियो तयार हुँदैछ र यहाँनिर चाहिँ हाम्रो भिडियो जुन क्रिएट हुने चाहिँ प्रक्रिया छ, यो प्रक्रिया चाहिँ पूर्ण भइसकेको छ। म यसलाई चाहिँ यहाँनिर मिनिमाइज गर्छु, यसलाई पनि मिनिमाइज गर्छु र अब यहाँनिर हामीले जुन पिपिटी भिडियो भनेर फाइल एउटा ऊ बनाएका थियौँ, यो चाहिँ भिडियोको रूपमा यहाँनिर आइसकेको छ। देख्न सक्नुहुनेछ हामीले जुन पावर पोइन्टमा जुन कुराहरू चाहिँ रेकर्ड गरेका थियौँ त्यो रेकर्ड गरेको भिडियोको रूपमा चाहिँ यहाँनिर आइरहेको छ। अब म यसलाई चाहिँ भिएलसी मिडिया प्लेयरमा चाहिँ ओपन गर्छु। तपाईँले जुनसुकै मिडिया प्लेयरमा ओपन गर्न सक्नुहुनेछ। म चाहिँ यहाँनिर गएर यहाँनिर जुन भिएलसी मिडिया प्लेयर छ यसलाई चाहिँ यसमा चाहिँ म ओपन गर्छु।
अब तपाईँले चाहिँ यहाँनिर जे जे कुराहरू बोल्नुहुन्छ।
ती सबै कुराहरू चाहिँ यहाँनिर रेकर्ड हुन्छन्। तपाईँले जे जे कुराहरू चाहिँ बोल्नुहुन्छ।
र मैले अघि चाहिँ रेकर्ड गर्दाखेरि जे जे कुराहरू चाहिँ भनिरहेको थिएँ त्यो सबै कुराहरू चाहिँ रेकर्ड हुँदै यहाँनिर गएका छन्। र हाम्रो टोटल चाहिँ 1 मिनट 35 सेकेन्डको भिडियो चाहिँ यहाँनिर क्रिएट भइसकेको छ। अब तपाईँले चाहिँ यो भिडियोको रूपमा युट्युबमा अपलोड गर्न पनि सक्नुहुनेछ र विद्यार्थीलाई भिडियोको रूपमा दिन पनि सक्नुहुनेछ। यो पूर्णतया भिडियोको रूपमा चाहिँ तयार भइसकेको छ। बोलेका कुरा पनि यहाँ आएका छन्, देखाएका कुरा पनि यहाँनिर आएका छन्। तपाईँले पावर पोइन्टमा एनिमेसनहरू प्रयोग गरेर एकदमै राम्रो राम्रो तरिकाले चाहिँ पावर पोइन्टका चाहिँ जुन ट्रान्जिसनहरू छन् ती प्रयोग गरेर चाहिँ तपाईँले अझै राम्रो एकदम स्तरीय भिडियो चाहिँ गराउन सक्नुहुनेछ। तपाईँलाई चाहिँ न स्क्रिन रेकर्ड सफ्टवेयर चाहिन्छ, न चाहिँ कुनै भिडियो एडिटिङ सफ्टवेयर चाहिन्छ। बिना कुनै भिडियो एडिटिङ software, भिडियो editing तपाईँलाई जान्न पनि पर्दैन र स्क्रिन रेकर्ड सफ्टवेयर चाहिँ त्यो झन्झट पनि तपाईँले गर्न पर्दैन। सिधै तपाईँसँग चाहिँ पावर पोइन्ट मात्रै छ भने त्यो पावर पोइन्ट मात्रैको सहाराले तपाईँले चाहिँ मजाले भिडियो चाहिँ गराउन सक्नुहुनेछ। एकदमै राम्रो भिडियो चाहिँ तपाईँले यसबाट तयार गर्न सक्नुहुनेछ। मात्र तपाईँसँग चाहिँ 2010 अथवा त्यसदेखि माथिका जुन भर्सनका चाहिँ पावर पोइन्ट छन् ती पावर पोइन्ट चाहिँ तपाईँलाई चाहिने गर्दछ। अब तपाईँसँग चाहिँ यदि ल्यापटप छैन भने, तपाईँसँग चाहिँ डेस्कटप कम्प्युटर छ भने त्यसमा चाहिँ माइक पनि आवश्यकता पर्दछ। तर तपाईँसँग ल्यापटप छ भने माइक पनि चाहिँदैन, माइक पनि ल्यापटपमा अटोमेटिकली हुने गर्दछ। र यो यसरी चाहिँ तपाईँले एकदमै राम्रो तरिकाले चाहिँ पिपिटी भिडियो जुन छ यो पिपिटीबाट चाहिँ भिडियो बनाउन सक्नुहुनेछ। त्यो भिडियोलाई चाहिँ विद्यार्थी समक्ष पुर्याउन सक्नुहुनेछ र प्रोजेक्टर मार्फत प्रस्तुत गर्नको लागि पनि तपाईँले यस्तै भिडियो बनाएर चाहिँ प्रस्तुत गर्न सक्नुहुनेछ। एकदमै राम्रो तरिकाले चाहिँ एकदमै राम्रो भिडियो तपाईँले यो पावर पोइन्ट मार्फत बनाउन सक्नुहुनेछ। र आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।